The timeline च्यानलमा तपाईलाई स्वागत छ। आज हामी तपाईलाई यस भिडियोमा नेपाल भारत सम्बन्धका ऐतिहासिक दुई सन्धि सम्झौताहरूका बारेमा जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सुगौली सन्धि। नेपाल सरकारले सन् 1815 मे 28 मा गुरु गजराज मिश्र एवं चन्द्रशेखर उपाध्यायलाई आफ्नो प्रतिनिधि बनाएर कम्पनी सरकारको प्रतिनिधि ब्राड शासित सन्धिवार्ता चलाउन सुगौली पठाएको थियो। तर ब्राड शाहले राखेको कठिन शर्तले गर्दा नेपालले सन्धिवार्ता चलाउन अस्वीकार गरेपछि यो वार्ता असफल भएको थियो। नेपाललाई सबैभन्दा बढी आपत्ति रेजिमेन्ट राख्ने कुरामा थियो, किनभने अंग्रेज दूतलाई साम्राज्यको अग्रदूत ठानेको थियो। त्यस्तो दूत उपत्यकामा नरहँदा त अंग्रेजको हस्तक्षेप भइरहेको थियो भने दूत रहेमा के गर्नेछ भन्ने शंका थियो। दोस्रो आपत्तिको कुरा तराई क्षेत्र लिनु थियो। सम्पूर्ण तराई क्षेत्र लिएर नेपाललाई पहाडमा मात्र सीमित राख्ने नीति प्रष्ट देखिन्थ्यो। तर कम्पनी सरकारले रेजिमेन्ट वा युद्ध मध्ये एक मान्नै पर्ने बाध्यता बनाइयो। तराई क्षेत्रको सट्टा वर्षेनी रु 2 लाख दिन कम्पनी सरकारले स्वीकार गर्यो। यस्तो स्थितिमा दोस्रो चोटि सन्धि वार्ता सुरु भयो र 2 डिसेम्बर 1815 मा सुगौली सन्धि भयो। तर यो सन्धिमा 15 दिनभित्र नेपालका राजाले स्वीकृत हुनुपर्ने थियो। कम्पनी सरकारले यस सन्धिमा 1815 डिसेम्बर 9 मा नै स्वीकृति दिइसकेको थियो। तर नेपाल दरबारमा छलफल हुँदाहुँदै समयावधि नाघेकाले सन् 1816 फेब्रुअरीमा अक्टरलोनीको नेतृत्वमा विशाल फौज नेपालसित युद्ध गर्न अगाडि बढ्यो। मकवानपुरमा साधारण प्रतिरोधपछि अक्टरलोनी मातहतको सेना उपत्यकातिर बढ्यो। ब्रिटिश सेना काठमाडौँ आउँदैछ भन्ने चेतावनी दिँदै एउटा पत्र नेपालका राजा समक्ष पठाइएको थियो। यस्तो स्थितिमा राजधानीमाथि नै खतरा आउन लागेकाले नेपालले सन्धि स्वीकृत गरेर चन्द्रशेखर उपाध्यायलाई सुगौली पठायो। स्वीकृति भएको सन्धि पत्र सन् 1816 मार्च 3 का दिन दिउँसो 2:30 बजे अक्टरलोनीको हातमा बुझाएपछि सन् 1814 नोभेम्बर 1 मा सुरु भएको युद्ध 1816 मार्चमा समाप्त भयो। यस सन्धिमा उल्लेखित धाराहरू यस प्रकारका थिए। अनरेबल इस्ट इन्डिया कम्पनी र नेपालका राजाबीच सदाकाल शान्ति एवं मैत्री सम्बन्ध कायम रहनेछ। युद्धपूर्व दुई राज्यबीचको विवादग्रस्त भूभागमाथि नेपालका राजाले दाबी त्याग्नु पर्नेछ र ती भूभागमाथि कम्पनी सरकारको अधिकारलाई स्वीकार गरिनेछ। नेपालका राजाले तल उल्लेखित सम्पूर्ण भूभाग सदाकालका लागि कम्पनी सरकारलाई सुम्पनेछ। क. काली र राप्ती नदीबीचको सम्पूर्ण तराई क्षेत्र। ख. राप्ती र गण्डक बीचको सम्पूर्ण तराई क्षेत्र बुटवल खास बाहेक। ग. गण्डक र कुसा बीचको सम्पूर्ण तराई क्षेत्र जहाँ ब्रिटिश शासनको अधिकार प्रारम्भ भइसकेको छ वा हुने स्थितिमा छ। घ. मेची र टिस्टा नदीबीचको सम्पूर्ण तराई क्षेत्र र ङ. मेची नदी पूर्वको सम्पूर्ण क्षेत्र एवं मोरङदेखि पहाडतिर जाने नगरकोट मार्ग र त्यस नजिकको समस्त भूभाग हस्ताक्षर भएको मितिदेखि 40 दिनभित्र गोर्खाली सेनाले खाली गर्नुपर्नेछ। माथिका धारा अनुसार लिइएका भूभागद्वारा हानिमा परेका नेपाल राज्यका सरदार एवं भारदारहरूको क्षतिपूर्ति गर्न ब्रिटिश सरकारले सालाखाला 2 लाख प्रति वर्ष दिने र यो रकम आफ्नो तजबिज अनुसार नेपालका राजा बाँड्न स्वतन्त्र हुनेछन्। पेन्सनका लागि गभर्नर जनरलको मुद्रा र हस्ताक्षर सहितको सनद प्रदान गरिनेछ। नेपालका राजा र उनका उत्तराधिकारीहरूले कालीदेखि पश्चिमका प्रदेश र त्यहाँका निवासीहरूसँग कुनै सम्बन्ध राख्न पाउने छैनन्। नेपालका राजाले सिक्किमका राजाको अधीन भएको कुनै भाग उप कुनै किसिमको दावा गर्न पाउने छैनन् र नेपालका राजा एवं सिक्किमका राजाबीच वा दुवैका प्रजाबीच कुनै विवाद उठेमा विवादास्पद विषय ब्रिटिश सरकारको मध्यस्थताका लागि प्रेषित गरिनेछ र उसको निर्णय नेपाल सरकारले मान्नुपर्नेछ। ब्रिटिश सरकारको अनुमति बिना नेपालका राजाले कुनै ब्रिटिश, युरोपेली वा अमेरिकीलाई आफ्नो नोकरीमा राख्न पाउने छैनन्। दुवै राष्ट्रबीच कायम भएको मित्रता एवं शान्तिको सम्बन्धलाई सुदृढ पार्न एवं उन्नति गर्न एक अर्काको राज्यमा मिनिस्टर रहनेछन्। 9वटा धारा भएको यो सन्धिमा नेपालका राजाले 15 दिनभित्र स्वीकृति प्रदान गरी लेफ्टिनेन्ट कर्नल ब्रडासालाई बुझाउनेछन् र उनले 20 दिनभित्र वा सम्भव भए यसभन्दा पनि शीघ्र नै गभर्नर जनरलको स्वीकृति दिलाउनेछन्। सन् 1950 को शान्ति तथा मैत्री सन्धि। सन् 1950 जुलाई 31 16 श्रावण 2007 का दिन नेपाल भारतबीच एक शान्ति तथा मैत्री सन्धि सम्पन्न गरियो। यस सन्धि पत्रमा नेपालको तर्फबाट प्रधानमन्त्री मोहन शमशेर र भारतको तर्फबाट नेपालका लागि भारतीय राजदूत CPN सिंहले हस्ताक्षर गरेका थिए। यस सन्धिमा निम्नलिखित शर्तहरू रहेका छन्। 1. नेपाल तथा भारत सरकारबीच सदाकाल शान्ति तथा मैत्रीपूर्ण सम्बन्ध रहिरहनेछ। दुवै सरकारहरू एकअर्काको देशको सार्वभौम सत्ता, पूर्ण सम्प्रभुता, क्षेत्रीय अखण्डता र स्वतन्त्रताको रक्षा एवं आदर गर्न कटिबद्ध रहनेछन्। 2. कुनै पनि कारणबाट दुई देशबीच विवाद उत्पन्न भएमा दुवै सरकारहरूले मित्रवत रूपमा समस्याको समाधान गर्नेछन्। 3. माथि धारा 1 मा उल्लेखित सम्बन्धलाई स्थायित्व एवं मान्यता दिनका लागि दुवै सरकारहरू आपसमा कूटनीतिक सम्बन्ध कायम राख्न र लामो समयसम्म काम गर्नका लागि आवश्यक परेको प्रतिनिधि राख्नका लागि समेत मन्जुर गर्दछन्। खटाइएका प्रतिनिधि तथा उनका सहयोगीहरूले दुवै सरकारले तोकेको वा अन्तर्राष्ट्रिय कानून बमोजिमको कूटनीतिक सुविधा प्राप्त गर्नेछन्। 4. दुवै सरकारहरू महावाणिज्य दूत, वाणिज्य दूत, उपवाणिज्य दूत तथा अन्य दूतहरूको नियुक्त गर्न राजी हुनेछन् र यिनीहरू दुवै सरकारले निश्चित गरेको सहर, बन्दरगाह र अन्य ठाउँमा रहन सक्नेछन्। माथि उल्लेखित पद प्राप्त गर्नेहरूलाई नियुक्ति गर्ने सम्पूर्ण अधिकार, सहुलियत र अन्य सुविधाहरू अर्को राज्यको सोही तहको व्यक्तिले पाए सरह पाउनेछन्। 5. नेपाल सरकारलाई भारत क्षेत्रबाट अथवा सो राज्य क्षेत्रको बाटो गरी नेपालको सुरक्षाका निमित्त चाहिने हात हतियार, कल पूर्जा, गोलीगट्ठा, खरखजना आदि मालसामानको पैठारी गर्ने अधिकार छ। दुई सरकारले पारस्परमा सल्लाह गरी यो बन्दोबस्तलाई चालू गराउने कार्यवाही तय गर्नेछन्। 6. भारत र नेपालको छिमेकी मैत्रीभावको प्रतीक स्वरूप दुवै सरकारले आफ्नो राज्य क्षेत्रमा रहेको अर्को सरकारका नागरिकलाई आफ्नो मुलुकको औद्योगिक र आर्थिक विकास तथा त्यस्तो विकास सम्बन्धी रियायत र ठेक्काहरूमा भाग लिनलाई राष्ट्रिय व्यवहार दिने कबोल गर्दछन्। 7. नेपाल सरकार र भारत सरकारले आफ्ना राज्य क्षेत्रमा रहेका अर्का मुलुकका नागरिकलाई निवास, सम्पत्तिको माग, व्यापार वाणिज्यमा भाग लिन, हिडडुल गर्ने र अरू यस्तै प्रकारका विशेषाधिकारका विषयमा पारस्परिक तवरले समान विशेषाधिकार दिनलाई कबुल गर्दछन्। 8. जहाँसम्म यहाँ स्पष्ट गरिएका कुराहरूको सम्बन्ध छ, ती सबैमा यो सन्धि पत्रले भारतका तर्फबाट ब्रिटिश सरकार तथा नेपाल सरकार बीचमा भएका अघिका सबै सन्धिपत्र, स्वीकारपत्र र कबुलनामाहरूलाई खारेज गर्दछ। 9. यो सन्धिपत्र दुवै सरकारले हस्ताक्षर गरेको मितिदेखि लागू हुनेछ। 10. कुनै एक मुलुकले एक वर्षको भाका दिई यो सन्धिको अन्त्य गर्न नखोजेसम्म यो सन्धि जारी रहनेछ। यो सन्धि पत्रमा 2007 साल श्रावण 16 गते 1950 जुलाई 31 का दिन काठमाडौँमा सही छाप भएको देखिन्छ। विक्रम सम्वत 2034 चैत्रमा व्यापार, पारवहन तथा अनधिकृत व्यापार विचलन नियन्त्रण सहयोग 7 वर्षे सम्झौता गरी 3 प्रकारका सन्धि भएको थियो। यस सन्धि अनुसार नेपालमा उत्पादित वस्तुलाई भारतीय बजारमा सहुलियत प्रदान गर्ने तथा एक आपसमा आवश्यक वस्तु उपलब्ध गराउन आवश्यक व्यवस्था गर्ने सहमति भयो। पारवहनतर्फ नेपालबाट भारत हुँदै तेस्रो मुलुकमा वस्तुहरू ढुवानीमा यातायातको सहुलियत प्राप्त हुने र अनाधिकृत व्यापार सम्झौता 5 वर्ष र पारवाहन सन्धिको अवधि 7 वर्ष तोकियो। यसपछि विक्रम सम्वत 2039मा नेपाल र भारत व्यापार सन्धि तथा अनधिकृत व्यापारको रोकथाम सम्बन्धी सम्झौता 5 वर्ष थप गरियो। सन्धिमा नेपाल भारत व्यापार प्रवाह वृद्धिका लागि कतिपय वस्तुमा बीमा सुविधा, प्रोफर्म र भन्सारका साथै ट्रान्सपमेन्ट जस्ता सुविधाहरू उपलब्ध गर्ने सहमति भएको पाइन्छ। नेपाल र भारतबीच भएका विभिन्न सन्धि सम्झौताको समयानुकूल परिमार्जन गर्न सन् 2016 जनवरीमा नेपाल भारत प्रबुद्ध समूह EPG गठन भएको थियो। यस समूहले सन् 1950 को शान्ति तथा मैत्री सन्धि, व्यापार तथा पारवहन सन्धि र जलस्रोत सम्बन्धी विभिन्न सन्धि सम्झौतामा छलफल गरी दुवै देशका सरकारलाई सुझाव दिनुपर्ने कार्यादेश पाएको थियो। यस समूहमा नेपालको तर्फबाट संयोजक डाक्टर भेषबहादुर थापा तथा सदस्यहरू नीलाम्बर आचार्य, सूर्यनाथ उपाध्याय र डाक्टर राजन भट्टराई हुनुहुन्थ्यो भने भारतको तर्फबाट संयोजक भगत सिंह कोशियारी तथा सदस्यहरू डाक्टर बीसी उप्रेती, महेन्द्र पी लामा र जयन्त प्रसाद रहनु भएको थियो। दर्शकवृन्द, यो थियो नेपाल भारत सम्बन्धका ऐतिहासिक दुईवटा सन्धि सम्झौताहरूका बारेमा बनाइएको जानकारीमूलक भिडियो। यो भिडियो तपाईलाई कस्तो लाग्यो? पक्कै पनि जानकारीमूलक नै लाग्यो होला। यस्तै रोचक तथा जानकारीमूलक भिडियोका लागि the timeline च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउन नबिर्सिनुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।